खै हामीलाई त केही पनि थाहा छैन।
टिकौली इको पार्कमा दोभान कालिका नमुना टोल विकास संस्थाको टोली आइपुगेको छ। आज वनभोज कार्यक्रममा टोल विकास संस्थाको तर्फबाट वनभोज कार्यक्रम हुँदैछ। यो पहिलो बसबाट ओर्लने क्रम जारी छ। ल ल ल, छिटो छिटो ओर्ले मर्ले उहाँ। पहिलो बसका यात्रीहरू पिकनिक स्पट अगाडि ओर्लिसक्नु भएको छ, ओर्लिँदै हुनुहुन्छ। टिकौली इको पार्क।
मिठो है।
ल ल ल ल, ओर्लिने क्रम जारी छ। क्रमशः हाम्रा वनभोज स्थलमा दोभान कालिका नमुना टोलवासीहरू ओर्लनुभयो। पहिलो बसबाट अब भित्र प्रवेश गर्दै हुनुहुन्छ। ल, प्रवेशद्वारबाट हामी क्रमशः भित्र बसेका छौँ। ल ल, हिँडौँ हिँडौँ, अब पार्कभित्र बसौँ। पार्कभित्र प्रवेश गर्ने क्रममा दोभान कालिका नमुना टोल विकास संस्थाको पहिलो टोली नाचगानसहित भित्र प्रवेश गर्दैछ। इको पार्क अवलोकन गर्नुभएकोमा धन्यवाद भनिएको छ। हामी पिकनिक स्पटतिर अगाडि बढ्दैछौँ। नमस्कार। ल, बिहानको नास्ता सुरु भएको छ। नाचगान पनि चलिरहेछ। ल, दोभान कालिका नमुना टोल विकास संस्थाको तातो छ क्या?
के भयो भाइ?
के भयो बहिनी?
सर, हामी धेरै ठाउँ पुग्यौँ तर।
केही छैन, म छु नि, टेन्सन नगर। आऊ रमाइलो गर।
Use plate.
ल विष्णु सर एकदम सिधा आउने गरी है।
ल एकदमसँग आयो है।
ल
ल यहाँ चाहिँ हाम्रो दोभान कालिका नमुना टोल विकास संस्थाको खाजाको टल यहाँ चलिरहेको छ।
ल ल यहाँ कोषाध्यक्ष सचिव कोषाध्यक्ष सदस्य
खाना पाउन लागेको बेलामा मजाले रमाएर
यो आइडिया एकदम ठिक भयो कि दही हाल्नुहोस् भन्नु र। सर स्पेसल आउने गरी है।
एकदम स्पेसल। ल पनि
ल तपाईँले काम नभए यो पानी भर्नु न।
भोलि राम्रोसँग हेर्ने भिडियो।
त्यहाँ पानी हाल्नु।
ल
हजुर स्विट
ल ल एकदम राम्रोसँग मजाले खाने। अब नाच्न धेरै नाचेपछि खाना पनि मजाले खानु पर्यो। ल।
दोभान कालिका नमुना टोल विकास संस्थाको वनभोज कार्यक्रममा आज म्युजिकल चेयर प्रतियोगिता महिला सहभागीहरूको बिचमा म्युजिकल चेयर सम्पन्न भइरहेको छ। यहाँहरू पूर्ण उत्साहका साथ म्युजिकल चेयरमा अगाडि बढ्दै हुनुहुन्छ। नाच्दै एकदम राम्रो छ।
दिन हुन्छ।
ल अलि फुर्ती साथ हिँड्नु होला, अलि केही खाजा खाइसकिया छ।
छिटो छिटो हिँड्ने, छिटो छिटो।
अलि फुर्ती साथ हिँड्नु होला, खाजा खाइसकिया छ। ल ल ल ल ल आउट हुनुभयो। ल ल ल को को आउट हुनुभयो हेरौँ हेरौँ, कुर्सी खाली छ कि? ल फर्स्टमै आउट हुनुभएकोले एकदम लास्टबाट उहाँहरू पछाडिबाट फर्स्ट हुनुभएको छ। ल यहाँहरू अहिले पहिलो चरणमा बस्न कुर्सी पाउन सफल हुनुभएको छ, यहाँहरूलाई बधाई छ। पहिलो चरणमा कुर्सीमा बस्न सफल सबैलाई बधाई छ। फेरि दोस्रो म्युजिकमा उहाँहरू उठेर हिँड्नुपर्नेछ। म्युजिकल चेयर घन्टीमा घुम्नु घुम्नु कुर्सी खाली छ। ल म्युजिकल चेयरको रमाइलो खेल यहाँ घन्टीबाट सुरु भइरहेको छ, चलिरहेको छ। दोकानका टोलका महिला दिदीबहिनीहरू रमाइलोसँग म्युजिक लौन। अलि छिट्टो हिँड्नुहोस् त, अलि छिट्टो हिँड्नुहोस् त, रफ्तारमा हिँड्नु होला। हाम्रो यो दोभान कालिका नमूना टोलको वनभोज कार्यक्रममा आउँदाखेरि फटाफट हिँड्नु, फटाफट हिँड्नु। कम्तीमा एउटा कुर्सी फेला पऱ्यो भने बसिहाल्नुहोस्। ल ल है ल है ल है ल है। अब यहाँ पोहोर साल फर्स्ट हुने मान्छे यहाँ हेरिरहनु भएको छ। ल ल ल ल कुर्सी फेला पार्नुहोस्, फेला पार्नुहोस्, बस्नुहोस्। दर्शकहरू रमाइलो मानेर हेरिरहनु भएको छ, रमाइलो लागेको छ नि? ल हाम्रा दर्शकहरू यहाँ हुनुहुन्छ, तर यी खेलाडीहरू चाहिँ साह्रै अल्छी भएर एकदम ढिलो ढिलो हिँड्नु भएको छ। ल है अलि फुर्ती साथ हिँड्नु होला। ल अब बाँकी धेरै हुनुहुन्न, बाँकी धेरै हुनुहुन्न। यहाँहरू फर्स्ट सेकेन्ड थर्ड हुने हो, फर्स्ट सेकेन्ड थर्ड हुने हो। ल ल ल ल ल ल अलि फुर्ती साथ। ल ल ल प्रतिस्पर्धा हुँदैछ हाम्रो म्युजिकल चेयरमा। घन्टीको आवाजको आधारमा यहाँले फर्स्ट हुनुभयो, बधाई छ, बधाई धेरै धेरै। आउनुहोस्। नाप्यो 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 नाप्यो। ल है ल है ल है ल है ल है ल, घैँटो यता मान्छे उता। ल क्या झ्याउ पऱ्यो।
जिताउने त बुढालाई हो नि, बुढीले ठोकिएन, बुढाले ठोकिहाल्यो।
होइन होला, हेरौँ है यसरी। अस्ट्रेलियाबाट आउनु भएको छ, कसैको टाउको फुट्न सक्छ, टाउको फुट्न सक्छ, जोगिनु होला भर्खर। ल है ल है ल है ल है ल है ल है, मलाई नै ताकेर आउनुभयो। ल है ल है ल है भिनाजु, यस्तो सँग आइसकेपछि जो छ सो। ल बाल्टी कता हेर्नु है, बाल्टी बाल्टी बाल्टीमै ड्याम्मै। ल ओहो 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 ओहो, ल भाइले झम्मे मार्ला नि जस्तो छ। हाँसौँ हाँसौँ टोलवासीहरू। ल ल ल ल ल, अब बिचमा केही गर्नु पाइन्न। ल है, ल ठोकौँ, अब के गर्ने हो र। रमाइलो हेरौँ है, रमाइलो हेरौँ। यो तालले त 7 बज्छ है, घर जान 7 बज्छ। ब्याग हट्नु पाइन्न। साइड केही बोल्न पाइन्न। ल ल ल ल ल, हिँडौँ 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 हिँडौँ, नसम्म अब भयो।
हाम्रो यस प्रदेश निवर्तमान मान्यज्यू पनि घैँटो फुटाइ कार्यक्रममा सक्रिय रूपमा सहभागी भइरहनु भएको छ।
ल है, टाउको जोगाम, टाउको जोगाम, टाउको जोगाम, टाउको टाउको। ल है ल है ल है ल है, हाम्रो पूर्व सभासदज्यू यहाँनिर मान्छेको टाउको कता हान्नु भनेर अर्को खोज्नु भएको छ। ल ल ल, उहाँलाई घैँटो यता छ हाम्रो पूर्वको।
मान्यज्यूलाई धेरै धेरै धन्यवाद।
एकदम ढुक्कसँग हिँडौँ हिँडौँ हिँडौँ, सिधा बाङ्गो केही नभनौँ। उहाँ जता जानुहुन्छ त्यताको मात्रै भिडियो खिचौँ, उहाँलाई एकदम रमाइलोसँग हेर्न दिउँ। ल ठोक्नु भयो, ठोक्नु भयो, विशेष बधाई। ल है, कहाँ ठोक्नुभयो हेर्नुहोस्, घैँटोभन्दा 12 मिटर पर। ल ल ल, घैँटो ठोकौँ, घैँटो ठोकौँ। ल ल ल ल ल ल ल ल ल, घैँटो घैँटोलाई ड्याममा ठोकौँ। ल ल ल ल
जहाँसम्म।
ल ल ल, एकदम स्ट्रेट फरवर्ड, कति छिटो मान्छे, हेर्नुहोस् हेर्नुहोस् कता कता। ल ल है ल है ल है ल, हजुर, यहाँ हामीले फुटाउनु पर्ने कुरा यता, मान्छे उता। ल अध्यक्षज्यू अब झ्याप्पै घैँटो फुटाउने उद्देश्यले आउनु भएको छ। यो बेला कसैको टाउको नफुटोस् भन्ने हामीलाई लागिरहेछ। ल है ल है ल है ल अध्यक्षज्यू कति टाढा पुग्नुभयो, कति अलि हाने हाने। ल ल है ल है ल है साथीहरू, टोलवासीहरू अलि उता भाग्नु होला, सब उतै मात्रै। एकदम रफ्तारमा घैँटो फुटाउने क्रममा उहाँ एकदम रफ्तारमा आइरहनु भएको छ। ल हल्ला गर्न हुँदैन है, हल्ला गर्न हुँदैन, कसैले रमाइलो गर्न पाइयो। कसो कसो धन है ल ल सम्भावना छ। बरु अलिक टाढै रहनु होला, तपाईँकै टाउकोमा हान्न बेर छैन है। ल आउनुभयो आउनुभयो ल भनेको जस्तै ल है ल ल ल ल ल ल हाम्रो कोषाध्यक्षज्यू आउनुभयो आउनुभयो। टाउकोमा ठोक्ने सम्भावना प्रबल छ। घैँटो पनि हेर्नु होला, हाम्रो टोक्रो राखिएको छ। ल है दर्शकवृन्दहरू, हाम्रो दोभान कालिका नमूना टोलका कोषाध्यक्षज्यूले कसको टाउकोमा ठोक्नुहुन्छ थाहा छैन। रेडी 1 2 3 भन्ने बेला भयो। ल
हुँदैन त्यस्तो हुँदैन है, हुँदैन है।
ल ल
अलि यता आउनु न लाउला।
लाग्ला फेरि है, नजिकै रहनु क्या, लाग्ला फेरि।
म यता आउनु
यस्तो गर्दा लाग्यो भने अनि समस्या, झुक्क्याएर ट्याक्क टाउकोमा लाग्यो भने त अनि पऱ्यो नि
मैले उहाँलाई झुक्काएकै होइन नि, मैले कस्तो झुक्को उहाँलाई
है। हो त नि, यहाँलाई मैले भनेको उहाँलाई।
उहाँले मलाई झुक्काइ भन्नुभयो कि उहाँले।
ल।
त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल इन्दिरा काफ्लेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीका साथ स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई। खेलमा उत्कृष्ट सहभागी सम्पूर्णलाई धन्यवाद। साथै हाम्रो सानो मायाको चिनो पनि उहाँहरूलाई प्रदान गरिसकेका छौँ। त्यसै गरी यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल शान्ति भट्टराईज्यूलाई जोरदार तालीका साथ स्वागत बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। शान्ति भट्टराई म्युजिकल चेयरमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो दोस्रो चरणको कार्यक्रम घैँटो फुटाउने कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ, जसमा निर्णायक मण्डलको निर्णय अनुसार द्वितीय स्थान हासिल गर्न सफल विनिता अधिकारीज्यूलाई पनि स्टेजमा मायाको चिनो लिन आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। घैँटो फुटाउने कार्यक्रम द्वितीय स्थान स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यसै गरी घैँटो फुटाउनेका प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हिक्मत पुरीज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। सम्पूर्णले जोरदार तालीका साथ बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो कार्यक्रमलाई खेल मार्फत अझ रमाइलो बनाउन सहयोग गर्नुहुने सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब हाम्रो भोजन गर्ने कार्यक्रम र नाचगानको कार्यक्रम बाँकी नै रहेको छ। मलाई यस कार्यक्रमको उद्घोषण गर्ने मौका दिनु भएकोमा आदरणीय अध्यक्ष श्री दिवाकर ढकालज्यूलाई मनैदेखि हार्दिक धन्यवाद दिँदै बाँकी कार्यक्रमको यो अनौपचारिक र एउटा पारिवारिक कार्यक्रम, नितान्त पारिवारिक कार्यक्रम भएकाले हामीले अनौपचारिक रूपमा यो कार्यक्रमलाई यहाँनिर सम्पन्न गर्न गइरहेका छौँ। त्यसै गरेर यो कार्यक्रमको बाँकी जानकारी गराउँदै यो कार्यक्रमलाई अझै रमाइलो गर्नुहुनका लागि बाँकी कुरा आदरणीय अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै माइक्रोफोन आदरणीय हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ दिपकज्यू। आजको यो कार्यक्रम करिब करिब हामी अन्तिम अन्तिमतर्फ गइरहेछौँ र यसमा यहाँहरूको अमूल्य सल्लाह सुझावको हामीलाई धेरै नै जरुरत छ। हामीभन्दा धेरै अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यो टोल विकास संस्थालाई स्थापना कालदेखि नै यसलाई चलायमान बनाएर यसलाई अगाडि बढाउने व्यक्तित्वहरूको पनि यहाँ गरिमामय उपस्थिति मैले देखेको छु। त्यस कारणले गर्दाखेरिमा यहाँहरूबाट आएका अमूल्य सुझावलाई हामीले ग्रहण गर्दै यो टोल विकास संस्थालाई हाम्रो वडा नम्बर 10 को 27वटै टोल विकास संस्था मध्येको हामी उत्कृष्ट टोल विकास संस्था बनाउनको निमित्त अग्रसर भइरहेका छौँ। र यसै क्रममा हामीले सुइरो कार्यक्रम मार्फत महानगरलाई नै एउटा चेतना हामीले दिने काम सफल बनाएका छौँ। जो एउटा कालिका एफएमबाट पनि हामीले प्रत्यक्ष रूपमा मैले एउटा सानो कार्यक्रममा गएर चाहिँ एउटा इन्टरभ्यू दिएर यसलाई अगाडि बढाउनेदेखि लिएर अनि सुइरो कार्यक्रम को एउटा चाहिँ नि सक्रियतामा हामीले चाहिँ नि कोही भिडियो कार्यक्रमदेखि लिएर धेरै कार्यक्रमहरू हामीले चाहिँ नि एउटा महानगरलाई नै सन्देश दिने कार्यक्रम हामीले आयोजित गरेका छौँ। त्यसमा जुन भिडियो हामीले बनाएका थियौँ, हिजोसम्म मैले हेरेँ 1700 भन्दा धेरै मान्छेले त्यो भिडियो हेरेका छन्, हामीलाई शुभकामना दिएका छन्। त्यस कारणले गर्दाखेरि यसलाई अझै राम्रो बनाउनका निमित्त यहाँहरूबाट आउने सल्लाह सुझाव हाम्रो लागि धेरै नै अमूल्य हुनेछन् र अहिले छोटो समय हामीले यहाँहरूको सल्लाह सुझावको लागि म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरूबाट आउने सुझाव हामीले आगामी कार्यक्रमलाई अगाडि बढाउनको निमित्त एउटा अमृतको रूपमा पनि लिनेछौँ भन्ने पनि मैले चाहिँ यहाँहरूप्रति विश्वास म दिलाउन चाहन्छु। र यहाँहरूबाट मैले सबैलाई मौका दिएँ भनेदेखि मलाई मौका पाएन भन्ने सायद हजुरहरूको जिज्ञासा हुनेछ। त्यस कारणले गर्दाखेरिमा यहाँहरूले आफ्ना मनमा लागेका कुरा यहाँहरू यहाँ आएर छोटो समयमा राखिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।